को 19औं साधक गाउँसभा अर्थात् यो बर्खे अधिवेशन आज 83 साल आषाढ 10 गते यो गाउँपालिकाको सभा हलमा हुँदैछ। तपाईँ सम्पूर्ण गाउँसभा सदस्यजीहरू अब हामीले निर्धारण गरेको समयभन्दा निकै पछि धकेलिएर यो सभा सञ्चालन हुँदैछ। त्यसैले अब एकैछिनमा यो सभा सुचारू रूपले अगाडि बढ्नेछ, यो जानकारी गराउन चाहन्छु। केही क्षणपछि औपचारिक रूपले यहाँहरूबीच प्रस्तुत हुनेछु। भइरहेको आज गाउँसभा 19औं गाउँसभा सञ्चालन भइरहेको छ। 19औं गाउँसभा सञ्चालनको सन्दर्भमा यहाँहरूको समक्ष म कार्यक्रम सञ्चालकको रूपमा यो सुरुवाती उद्घाटन समुद्घाटन सत्रको कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। आजको गरिमामय यस बुलिङटार गाउँपालिकाको आब 2083-84 को लागि 19औं गाउँसभाको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि बुलिङटार गाउँ कार्यपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व इन्जिनियर दिपेन्द्र सुनारज्यूलाई हार्दिक आग्रह गर्दछु। सभा अध्यक्षको अनुमतिले म आसन ग्रहण क्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। अबको क्रममा आसन ग्रहण गरिदिनुको लागि बुलिङटार गाउँपालिका गाउँ कार्यपालिकाका उपाध्यक्ष आदरणीय श्री दिलमाया राणाज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसैगरी यस गरिमामय सभाको सचिवको रूपमा आसन ग्रहण गरिदिनुको लागि बुलिङटार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री विष्णुबहादुर थापाज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा यो गरिमामय सभामा आसन ग्रहण गरिदिनुको लागि बुलिङटार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिलबहादुर सूर्यवंशीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसैगरी गाउँ कार्यपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं यस सभा गरिमामय सभा सदस्य श्री कमलराज बकाबल मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी बुलिङटार गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं यस गरिमामय सभाका सभा सदस्य श्री विष्णुवीर जर्गा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। 3 का सरी माफ गर्नुहोला, वडा नम्बर 3 का। त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष एवं यस सभाका गरिमामय सभा सदस्य श्री मिनबहादुर आलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष एवं यस गरिमामय सभाका सभा सदस्य श्री विजय थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी गरिमामय यस सभाका सभा सदस्य एवं वडा नम्बर 6 का वडा अध्यक्ष श्री मोहनराज पाठकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी आजको यस गरिमामय सभाका कार्यपालिका सदस्यज्यूहरू एवं गरिमामय सभाका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरेर आजको यस गरिमामय सभामा सभा सदस्यको रूपमा आउनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरूलाई यथायथा स्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आजको यस गरिमामय सभामा कार्यक्रममा उपस्थित हुनुभएका बुलिङटार गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू र अन्य कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रममा सुरक्षाकर्मीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आदरणीय सम्मानित यस सभाका गरिमामय सभाका सभा सदस्यज्यूहरू, आज हामी बुलिङटार गाउँपालिकाको 19औं गाउँसभाको यो उद्घाटन सत्रमा छौँ। यो समुद्घाटन सत्र पश्चात यहाँ बन्द सत्र सञ्चालन हुनेछ। समुद्घाटन सत्रमा यहाँहरूको बिचमा नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम रहेको छ। त्यसैले पनि अबको भविष्य अर्थात् 83-84 आर्थिक वर्ष 2083-84 को लागि बजेट तथा कार्यक्रमहरू प्रस्तुत गर्ने आजको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक गरिमामय सभामा यहाँहरू हुनुहुन्छ। त्यसैले यो गरिमामय सभामा अब हामी अर्को चरणमा प्रवेश गर्दछौँ। अर्को चरणमा हामी यो कार्यक्रममा आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई आफ्नो केही भनाइसहित स्वागत गर्ने कार्यक्रम रहेको छ। आफ्नो केही भनाइसहित आजको यस गरिमामय सभामा पाल्नुहुने सम्पूर्ण सभा सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो भनाइसहित स्वागत मन्तव्य राखिदिनुको लागि गरिमामय सभाका उपाध्यक्ष श्री दिलमाया राणाज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद सरलाई। बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार गाउँपालिका आज 19औँ गाउँसभाका अध्यक्ष श्री दिपेन्द्र सुनारीज्यू, यसै बुलिङटार गाउँपालिकाका प्रमुख प्रशासकीय विष्णुबहादुर थापाज्यू, 1 देखि 6 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, प्रहरी चौकीबाट पाल्नुहुने प्रहरी चौकीबाट ज्यू र आज हामी 19औँ गाउँसभामा हजुर उभिएको छौँ। अन्तिम गाउँसभामा हामी तयारी भएको छौँ। हामीले काम गरे पनि नगरे पनि जे गरे पनि हामी अब अन्तिम चरणमा आइपुगेको छौँ। सबैलाई योजनाको विषयमा एकदम चासो व्यक्त गर्दा गर्दै पनि हामी आज अन्तिम दिनमा आइपुगेको छ। हामीले गरे पनि नगरे पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो। सकेसम्म त हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूलेदेखि सम्पूर्ण सदस्यज्यूहरू पनि धेरै कोसिस गरेर हामी जनप्रतिनिधि भएर आएपछि हामीले धेरै कोसिस गरेका छौँ। अब गर्न सके पनि नसके पनि अब हामी आजको अन्तिम दिनमा हामी उभिएको छौँ। उपस्थिति सम्पूर्ण यो 19औँ गाउँसभाका सदस्यज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई म यहीँबाट हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हामीलाई प्रविधिले अलिकति थोरै प्राविधिक समस्याको कारणले यो सभा चाहिँ बिचमै रोकिन पुगेको छ। अब यति बेला फेरि म कार्यक्रमलाई अर्को चरणमा लान चाहन्छु। गरिमामय यस बुलिङटार गाउँपालिकाको गाउँसभा मा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब हामी कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रममा प्रवेश गर्दैछौँ। आज यो गरिमामय सभामा यस गरिमामय सभाका सभाध्यक्षज्यूले यस वर्षको आउने आर्थिक वर्ष 83/84 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र नीति तथा कार्यक्रम अनुसार बजेटहरू बनेको हुन्छ। त्यसैले मैले यहाँहरूको जानकारी लागि, हुन त यहाँहरूलाई यो विषय सबै थाहा छ, यद्यपि मैले केही जानकारीको लागि मैले यहाँ केही राख्न खोजिरहेको छु। वार्षिक नीति तथा कार्यक्रम अनुसार बजेट तयार हुन्छन्। बजेट र नीति तथा कार्यक्रमको बिचमा तालमेल मिलेन भने हामीले गर्न खोजेको कुरा पुरा हुँदैन। त्यसैले सम्पूर्ण सभा सदस्यज्यूहरूले सभाध्यक्षले प्रस्तुत गर्नुभएको यो नीति तथा कार्यक्रममा आफ्नो भनाइ, आफ्नो कुराहरू राख्न चाहिँ नीति तथा कार्यक्रम सकिएपछि मात्रै पाउनुहुन्छ। त्यसैले यति कुरा पूर्व जानकारी गराउँदै यति बेला यो 19औँ यो गरिमामय गाउँसभालाई यो ब्यानर वाचन गर्दै विधिवत रूपमा शुभारम्भको घोषणा गर्दै र आर्थिक वर्ष 83/84 को लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि यस गरिमामय सभाका सभाध्यक्ष श्रद्धेय व्यक्तित्व इन्जिनियर
बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार गाउँपालिका गाउँसभाको 19औं अधिवेशन आज 2083 असार 10 गते समुद्घाटन भएको उद्घोष गर्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु। यस गरिमामय सभाका सभाध्यक्षज्यूले आजको यस बुलिङटार गाउँपालिकाको 19औँ गाउँसभालाई विधिवत रूपमा ब्यानर वाचन गर्दै आजको शुभारम्भ यो घोषणा गरिसक्नु भएको छ। अबको क्रममा पनि यस गरिमामय सभाका सभाध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारीज्यूलाई आजको यस गरिमामय सभामा आर्थिक वर्ष 2083/84 को लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यो सँगसँगै माफ गर्नुहोला, यहाँ केही कार्यक्रममा थोरै तलमाथि हुन पुगेको छ। यति बेला भने यो ब्यानर वाचन भइसकेको छ र समुद्घाटन भइसकेको छ। अबको भने यो दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। दीप प्रज्वलन गर्दै यो गरिमामय गाउँसभालाई समुद्घाटन गरिदिनुको लागि, दीप प्रज्वलन गरिदिनुको लागि कार्यक्रमका सभाध्यक्षज्यूलाई, गाउँसभाका सभाध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि सम्पूर्णमा हार्दिक आग्रह छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो यो मञ्चको अगाडि भागमा रहेको यो दीप प्रज्वलन भइसकेको छ। प्रज्वलित भइसकेपछि यो बलिरहेको दियो जस्तै हाम्रो वार्षिक तथा नीति कार्यक्रमले पनि आगामी वर्षको कार्यक्रमबाट यहाँका बुलिङटारवासीहरूको जीवनमा थप केही प्रज्वलित हुनेछ भन्ने शुभेच्छा र विश्वास राख्दै यति बेला वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनुको लागि यस गरिमामय सभाका सभाध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारजीलाई हार्दिक आग्रह गर्दछु।
सभा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, श्रद्धेय उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न शाखाका कर्मचारी सर म्याडमहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई आजको हाम्रो 19औँ गाउँसभाको यो गाउँ अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। अब म आजको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि 2075 को दफा 4 बमोजिम बुलिङटार गाउँपालिकाको गाउँसभाको 19औँ अधिवेशनको बैठक प्रारम्भ भएको जानकारी गराउँदै सबै सभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यो अधिवेशनलाई विशेष गरी बजेट अधिवेशनको रूपमा लिने गरिन्छ, जस अन्तर्गत गाउँपालिकाको आगामी आर्थिक वर्षका लागि वार्षिक नीति कार्यक्रम तथा बजेटका साथै गाउँपालिकाको लागि आवश्यक विभिन्न ऐन नियमहरू पारित गर्ने अधिवेशनको रूपमा लिने गरिन्छ। यस अधिवेशनमा विशेषतः नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको अधिकार सूचीमा उल्लेखित अधिकारहरूको कार्यान्वयनका लागि आवश्यक नयाँ नीति कार्यक्रम तथा बजेट निर्माण गर्ने गरिन्छ। आदरणीय गाउँसभा सदस्यज्यूहरू, आजको 19औँ अधिवेशनको उद्घाटन सम्पन्न भइसकेको छ र म उपस्थित सम्पूर्ण आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब आजको बैठकको कार्यसूची वाचन गर्ने अनुमति चाहन्छु। कार्यसूचीहरू ध्याय बमोजिम छ। 2083-84 को वार्षिक नीति तथा कार्यक्रम स्वीकृतिको लागि पेश गर्ने सम्बन्धमा, आर्थिक 2083-84 स्वीकृतिको लागि पेश गर्ने सम्बन्धमा, आगामी आर्थिक वर्ष 83-84 को वार्षिक बजेट विनियोजन ऐन 2083-84 योजना तथा कार्यक्रम स्वीकृतिको लागि गाउँसभामा पेश गर्ने सम्बन्धमा। अब म प्रस्ताव नम्बर 1 मा रहेको आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। यस सम्मानित गाउँसभा सदस्यज्यूहरू, यस सम्मानित गाउँसभा उपाध्यक्षज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार नेपालको संविधान 2072 ले निर्दिष्ट गरे अनुरूप तीन तहका सरकारहरूमध्ये जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको बुलिङटार गाउँपालिकाले प्रत्येक वर्ष नीति तथा कार्यक्रम मार्फत जनताको समस्या पहिचान गरी सार्वजनिक सेवा प्रवाह, स्थानीय विकास निर्माण र सुशासनलाई मूल आधार बनाई आज हाम्रो 19औँ गाउँसभाको सन्दर्भमा नीति तथा कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। सर्वप्रथम राष्ट्रका विभिन्न आन्दोलनमा राष्ट्रिय स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता प्राप्ति एवं राजनीतिक सामाजिक परिवर्तनका लागि बलिदान गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उपलब्ध सीमित स्रोत साधन र नागरिकको असीमित आवश्यकता र चुनौतीलाई आत्मसात गर्दै गाउँपालिकाको समस्याहरू पहिचान र निराकरण गरी सम्भावनाहरूको उजागर गर्न विगतका वर्षहरूदेखि हालसम्म निरन्तर प्रयास भइरहेको कुरा स्मरण निवेदन गर्न चाहन्छु। गरिबी, बेरोजगारी, पछौटेपन, चेतनाको स्तरको कमी, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत अन्य विकासका पूर्वाधार लगायतका समस्याहरूसँग हामी जुधिरहेका छौँ। नागरिकका आवश्यकता परिपूर्ति, शासन विकास र सेवा प्रवाह गर्दै उपलब्ध स्रोत साधनको व्यवस्थापन गरी शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार, सूचना प्रविधि, धार्मिक पर्यटन, पोषणका कार्यक्रमहरू यसै नीति कार्यक्रम मार्फत बजेटमा समावेश गरिनेछ। निश्चय नै यस्ता कार्यक्रमहरूले नागरिकका आवश्यकतालाई सम्बोधन गरी सुखी र आत्मनिर्भर बुलिङटारको लक्ष्य पुरा गर्ने अपेक्षा लिएको छु। गाउँसभा सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2083-84 का लागि तर्जुमा गरिएका कार्यक्रम तथा योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा रहेका छौँ। चालु आर्थिक वर्षको लागि पारित नीति कार्यक्रम र बजेट कार्यान्वयनको हालसम्मको अवस्था समीक्षा गर्दा समष्टिगत योजना र कार्यक्रमको उपलब्धि सन्तोषजनक रहेको जानकारी गर्दछु। गाउँपालिकाका गाउँ स्तरीय र वडा स्तरीय पूर्वाधारका अधिकांश योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। बहुवर्षीय पूर्वाधार आयोजना कार्यान्वयनको चरणमा छ। आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, विपद तथा वातावरण व्यवस्थापन र सुशासन तथा संस्थागत विकास मार्फत समग्र विषयगत कार्यक्रमहरू कार्यान्वयन गरिएका छन्। यो नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका मुख्य आधारहरू नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार र प्रदेश सरकारले गरेका नीतिगत व्यवस्था, नेपालले अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धताहरू, दिगो विकासका लक्ष्य, 16औं आवधिक योजना, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना, गाउँपालिकाको आवधिक योजना, स्थानीय क्षमता विकास योजना, स्थानीय राजस्व सुधार कार्ययोजना लगायत सङ्घीय र प्रदेश सरकारका नीतिहरू आधारको रूपमा रहेका छन्। गाउँपालिकाको आन्तरिक आय, अन्तर सरकारी वित्त हस्तान्तरण, राजस्व बाँडफाँड तथा रोयल्टी रकमलाई यथार्थ विश्लेषण गरी समय सापेक्ष ढङ्गले नीति तथा कार्यक्रम तय गरिएको छ। यसपटकदेखि बजेटलाई सन्तुलित राखी योजना तर्जुमा गर्ने पद्धतिलाई निरुत्साहन गरिएको छ। स्थानीय विकास निर्माणमा स्रोत साधनको अधिकतम प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, अनुशासित, भ्रष्टाचारमुक्त र सुशासनमुक्त बनाई स्थानीय सरकारको सेवाबाट सेवाग्राहीले हेर्ने, देख्ने र महसुस गर्ने गरी नीति कार्यक्रम तर्जुमा गरिएको छ। म अब आर्थिक वर्ष 83/84 को लागि बुलिङटार गाउँपालिकाले समग्र विकासका नीतिहरू क्रमशः विषयगत रूपमा वाचन गर्ने अनुमति चाहन्छु। उच्च शिक्षाका लागि प्राविधिक विषय स्नातक, स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको लागि पालिका मार्फत प्राविधिक छात्रवृत्ति प्रदान गरिनेछ। गाउँपालिकाको स्वीकृत स्थानीय पाठ्यक्रममा स्थानीय मगर भाषा समेत समावेश गरी कक्षा 1-3 को स्थानीय पाठ्यपुस्तक निर्माण गरी यस आर्थिक वर्षमा कक्षा 1बाट पठन पाठन सुरु गरिनेछ र क्रमशः अन्य कक्षाहरू आउने आर्थिक वर्षमा थप विस्तार गर्दै अगाडि लगिनेछ। शिक्षक सक्षम भए शिक्षा सबल हुन्छ भन्ने अभिप्रायका साथ शिक्षकहरूको पेसागत क्षमता विकास, प्रविधि मैत्री शिक्षण र विषयगत दक्षतामा अभिवृद्धि ल्याई पालिकामा कार्यरत शिक्षकहरूलाई सहुलियत अनुदान दिने गरी ल्यापटप वितरणको कार्यक्रमलाई थालनी गरिनेछ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न आधारभूत कक्षा 8 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी अतिरिक्त कक्षा सञ्चालन पालिका मार्फत थप गरिनेछ। उत्कृष्ट कार्य सम्पादनको आधारमा विषयगत शिक्षा कक्षा 5, 8, 10 र 12 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई गरिँदै आएको पुरस्कार एवं सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या र भूगोलको आधारमा विद्यालयहरूलाई नक्साङ्कन गरिनेछ र आर्थिक वर्ष 83/84 मा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि तहमिलान र मर्ज गरिएका विद्यालयहरूको गुणस्तर र प्रभावकारिताको लागि नेपाली र अङ्ग्रेजी माध्यममा सेसन विस्तार गरिनेछ र ECD कक्षालाई थप बालमैत्री बनाइनेछ। प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी, विद्यालय सहयोगी तथा सामुदायिक सिकाइ केन्द्रको परिचालिकाहरूलाई थप तलबको व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयहरूको आवश्यकताको आधारमा कक्षा कोठा निर्माण, मर्मत सम्भार, फर्निचर व्यवस्थापन, घेराबार, पुस्तकालय, विज्ञान प्रयोगशाला कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था गरी मिलाइनेछ। अति विपन्न, जेहेन्दार, अशक्त परिवार तथा फरक क्षमता भएका बालबालिकाहरूलाई सिकाइमा सहजीकरण गर्न पालिका अध्यक्ष छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। हरेक विद्यालय स्मार्ट हरेक विद्यार्थी सक्षम माध्यमिक सक्षम नारा अन्तर्गत माध्यमिक र आधारभूत विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन स्मार्ट बोर्ड तथा डिजिटल सिकाइ सामग्रीको व्यवस्था गरिँदै लगिनेछ। विद्यालयहरूको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने गरी पालिकाभित्रका सम्पूर्ण व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत शिक्षा समितिका पदाधिकारीहरूलाई शैक्षिक उत्प्रेरणामूलक कार्यक्रम तथा देशका उत्कृष्ट नमुना विद्यालयहरूको अध्ययन अवलोकन भ्रमण गरिनेछ। साथै सामुदायिक विद्यालयहरूमा कार्यरत प्रहरूको मनोबल उच्च राख्नको निम्ति नेपाल सरकारले उपलब्ध गराउँदै आएको प्रभत्ताको विगतमा आर्थिक वर्ष पालिकाबाट थप दिइएको प्रभत्तालाई निरन्तरता दिइनेछ। आधारभूत उत्तीर्ण परीक्षा लगायत अन्य कक्षाका विद्यार्थी कक्षाका वार्षिक परीक्षालाई व्यवस्थित गर्ने गरी परीक्षाको प्रश्नपत्र निर्माणदेखि परीक्षणसम्मको काम कार्यपालिकाको गाउँ पालिका स्तरीय बनाई परीक्षालाई थप व्यवस्थित गरिनेछ। 10 वर्षीय पालिकाको आवधिक शैक्षिक योजना निर्माण गरी वर्तमान शैक्षिक अवस्थाको योजनाबद्ध सुधारका लागि प्रयासहरू अगाडि बढाइनेछ। शैक्षिक क्यालेन्डर निर्माण गरी शैक्षिक गतिविधिहरूको कार्यान्वयनमा थप प्रभावकारिता ल्याइनेछ।
प्राविधिक शिक्षा सञ्चालित विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको लागि एक वडा दुई विद्यार्थी छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ र बाँकी सबै वडामा सम्भाव्यता अध्ययन गरी प्राविधिक शिक्षालाई थप विस्तार गरिँदै अगाडि लगिनेछ। स्वास्थ्यतर्फ ठिक छ नि? ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, दीर्घरोगीहरूलाई प्रत्येक 4 महिनामा एकपटक घर टोलमै गई उच्च रक्तचाप र मधुमेह निःशुल्क नसर्ने रोग सम्बन्धी परीक्षण लगायत स्वास्थ्य सेवामा दिनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आवश्यकताको आधारमा 70 वर्षभन्दा माथिका नागरिक, अशक्त, अपाङ्गको लागि घर दैलो स्वास्थ्य सेवा प्रदान गरिने व्यवस्था गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिका भित्रका विपन्न सीमान्तकृत समुदायका व्यक्तिहरूलाई साथै ज्येष्ठ नागरिक, अपाङ्ग तथा अशक्तहरूको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि बुलिङटार आधारभूत अस्पतालबाट दिँदै आएको बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि बुलिङटार आधारभूत अस्पतालमा थप मेडिकल अधिकृत कर्मचारीको व्यवस्थापन गरी जनमुखी सेवाको व्यवस्था गरिनेछ। बुलिङटार प्राथमिक स्वास्थ्य केन्द्रलाई 10 शय्याको बुलिङटार पालिका अस्पतालको रूपमा विकास गर्दै सेवा विस्तार, गुणस्तर अभिवृद्धि गर्न जनशक्ति, उपकरण व्यवस्थापन र भौतिक पूर्वाधार निर्माणको लागि प्राथमिकतामा राखिनेछ। भरतपुर आँखा अस्पतालसँग आवश्यक समन्वय गरी बुलिङटार आधारभूत अस्पतालमा आँखा क्लिनिक उपचार केन्द्रको सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट गुणस्तर स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक सर्जिकल सामानहरू र औजार उपकरण खरिदका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। विपन्न वर्गका व्यक्तिहरूलाई औषधि उपचारमा आर्थिक सहयोग र मुटु मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर, मेरुदण्ड पक्षघातका बिरामीहरूलाई नेपाल सरकारको कार्यक्रम मार्फत आर्थिक सहायताका लागि सहजीकरण र समन्वय गरिनेछ। प्रदेश सरकार र स्थानीय सरकार बीच स्वास्थ्य सम्बन्धी नीति, योजना तथा कार्यक्रमको समन्वय, सहकार र कार्यान्वयनको अभ्यासहरूलाई सुदृढ बनाइनेछ। स्वास्थ्य क्षेत्रमा कार्यरत विशेषज्ञ, नीति निर्माण, सेवा प्रदायक र सेवाग्राही बीच अनुभव, ज्ञान तथा असल अभ्यासहरूको आदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नागरिक आरोग्य सेवा केन्द्रको सुदृढीकरण र गाउँपालिकाभित्रका सञ्चालित नागरिक आरोग्य केन्द्र सेवा केन्द्रलाई थप प्रभावकारी बनाई आवश्यक जनशक्ति र औजारको व्यवस्थापन गरिनेछ। योग, ध्यान तथा प्राणायाम कार्यक्रमलाई समुदाय तथा विद्यालयहरूमा विस्तार गर्दै नियमित अभ्यासको कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। स्थानीय जडीबुटी स्थानीय समृद्धि नाराका साथ स्थानीय रूपमा पाइने जडीबुटीहरूको पहिचान, संरक्षण, खेती तथा व्यावसायिक उत्पादन र प्रशोधनलाई प्रवर्धन गरिनेछ। हरेक वडा तथा विद्यालयहरूमा आयुर्वेद, योग र प्राकृतिक जीवनशैली सम्बन्धी विद्यालयदेखि समाजसम्म आयुर्वेदिक शिक्षा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हाम्रो पुर्खा हाम्रो गौरव, हाम्रो धरती हाम्रो गौरव भन्ने नारालाई आत्मसात गरी वातावरण मैत्री तथा जैविक कृषि प्रणाली कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। पूर्वाधारतर्फ सुदृढ पूर्वाधार समृद्ध बुलिङटारको आधारको हेतुले पूर्वाधार विकास शाखा पालिकाका सबै वडाका सडक योजनाको स्तर उन्नति गरिनेछ। 12 महिना सडक हरेक नागरिकको पहुँच पुर्याउनको निम्ति गाउँपालिकाका सबै वडाहरूमा वर्षभरि यातायात सञ्चालन हुने गरी सडक स्तर उन्नतिको कामलाई अगाडि बढाइनेछ। बुलिङटार गाउँपालिकाको चिनारी देवचुली डाँडामा देवचुली नगरपालिकासँगको साझेदारीमा सडक तथा अन्य पूर्वाधारहरूको विकास निर्माणका लागि आवश्यक समन्वय गर्दै अगाडि बढाइनेछ। उज्यालो बुलिङटार मार्फत सडक बत्ती कार्यक्रमलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ। वडा केन्द्र, बस्ती, कृषि उत्पादन क्षेत्र तथा पर्यटकीय गन्तव्यहरूलाई गुणस्तरीय सडक सञ्जाल मार्फत जोड्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। गाउँपालिकाको सबै वडाहरूलाई मध्यनजर गरी सबै बस्तीहरूमा यातायात पुग्ने गरी माग अनुसारको मोटरेबल तथा झोलुङ्गे पुल निर्माण कार्यलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिइनेछ। होमस्टेका माध्यमबाट स्थानीय परिकार तथा रहनसहन र स्थानीय र संस्कृतिको संरक्षण एवं सम्वर्धन गरी व्यवसायहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। होमस्टेहरूमा स्थानीय सांस्कृतिक झल्किने गरी होमस्टेको पूर्वाधार क्रमशः विभिन्न वडामा अगाडि बढाउँदै लगिनेछ। सुधारिएको चुलो, इन्डक्सन चुलो, सोलर तथा गोबर ग्यास प्लान्ट मार्फत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय गरी सबै वडामा वितरण गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रविधि मैत्री सुरक्षा सुरक्षित बुलिङटार भन्ने नाराका साथ मुख्य सडक, बजार क्षेत्र, सार्वजनिक स्थल तथा संवेदनशील स्थानहरूमा सीसीटीभी क्यामेरा विस्तार तथा निगरानी प्रणालीलाई जडान तथा सुदृढ गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्यलाई अन्तिम रूप दिइनेछ। सुशासन तथा संस्थागत विकासतर्फ गाउँपालिकाका तथा वडा कार्यालयहरूमा कर्मचारीहरूको उचित व्यवस्थापन गरी सेवा प्रवाहलाई छिटो छिटो छरितो बनाइनेछ। नतिजामुखी खर्च व्यवस्थापन, आर्थिक कारोबारमा पारदर्शिता, लेखा परीक्षण, प्रतिवेदन सुझाव कार्यान्वयन मार्फत आर्थिक अनुशासन कायम गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयहरूबाट सेवा प्रदान गरिने अधिकांश सार्वजनिक सेवाहरूलाई क्रमशः विद्युतीय एवं प्रविधिमय गरी बनाउँदै अगाडि लगिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूको सामाजिक सुरक्षा तथा सम्मानका लागि कर्मचारी कल्याण कोष र क्रमशः सामाजिक सुरक्षा कोषकोमा आबद्ध गरी अगाडि बढाइनेछ। कर प्रणालीलाई व्यवस्थित तथा पालिकाबाट कर तिर्ने व्यवस्था सुरु गरिनेछ। बेरुजु भरचोटलाई अभियानको रूपमा अगाडि बढाई अत्यन्तै न्यून बेरुजु कायम हुने गरी नीति लिइनेछ। वडा कार्यालयहरूको सेवा प्रवाहको सशक्त प्रवेश बिन्दुको रूपमा विकास गरी सेवा प्रवाह छिटो छरितो रूपमा प्रवाह गर्ने व्यवस्था गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गरी सुशासन कायम गर्न क्षमता विकास योजना तर्जुमा गरी लागू गरिनेछ। स्थानीय शासन सञ्चालन तथा सार्वजनिक सेवा प्रवाहमा उत्कृष्ट स्थानीय तहसँग सिकाइ आदान प्रदान गर्नका लागि अन्तर स्थानीय तह अध्ययन अवलोकन तथा क्षमता विकास कार्यक्रमलाई सञ्चालन गरिनेछ। गाउँपालिकाको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक परिवेश झल्किने गरी वृत्तचित्र निर्माण तयार गरिनेछ। आन्तरिक राजस्व क्षमतामा अभिवृद्धि गर्नका निम्ति राजस्व परामर्श समितिलाई जिम्मेवार बनाई स्थानीय तहको राजस्व अधिकार अन्तर्गत गाउँपालिकाको सम्भावना क्षेत्रलाई पहिचान गरी करको दायरामा ल्याइनेछ। बजार अनुगमनलाई थप प्रभावकारी र नियमित बनाई मूल्य र गुणस्तरमा उपभोक्ता नठगिने वातावरण सुनिश्चित गर्न आवश्यक पहल गरिनेछ। कृषि तथा पशुपक्षी विकासतर्फ कृषि समृद्धि आत्मनिर्भर बुलिङटार आधुनिक व्यवसायिक र उत्पादनमुखी कृषि तथा पशुपालन प्रणाली विकास गर्दै गाउँपालिकालाई खाद्यान्न तथा मासुमा आत्मनिर्भर बनाइनेतर्फ अग्रसर गराइनेछ। रासायनिक मल विक्रेता सहकारीहरूको स्तरोन्नति गरी मलको आपूर्ति बढाइनेछ। कृषकहरूलाई समयमा रासायनिक मलको सहज आपूर्ति सुनिश्चित गर्न वितरण प्रणालीलाई सहकारी मार्फत पारदर्शी, प्रभावकारी र व्यवस्थित बनाइनेछ। प्राङ्गारिक तथा जैविक मलको उत्पादन र उपयोगलाई प्रोत्साहन गरिनेछ। यसका गोठ र भकारो सुधार कार्यक्रम अगाडि बढाइनेछ। माटो सुधार, खेती उत्पादनमा वृद्धि, माटो परीक्षणका आधारमा मल तथा बिउ सिफारिस प्रणाली लागू गर्दै वैज्ञानिक कृषि अभ्यासलाई प्रोत्साहन गरिनेछ। बुलिङटार पालिकाभित्र रहेका खेतीयोग्य बाँझो जमिनहरूको पहिचान गरी उपयुक्त सिँचाइको व्यवस्था गरिनेछ। वडा नम्बर 3 र 6 को खसुवा र घुमारीघाट तथा अन्य वडाहरूमा क्रमशः लिफ्टिङ लगायत अरू सिँचाइ सिस्टम मार्फत कालीगण्डकी सिँचाइ मार्फत अथवा कालीगण्डकीको पानीलाई लिफ्टिङ गरी सिँचाइको व्यवस्थापन गर्नको निम्ति गर्न योजनाको सम्पूर्ण तथा नयाँ योजनाको सम्भाव्यता अध्ययन गरिनेछ। हाल सञ्चालनमा रहेका नहर, पुलो, पुलिसहरूको मर्मत सम्भार गरी सिँचाइको प्रभावकारिता अगाडि बढाइनेछ। हरेक खेतमा हरेक किसानका आत्मविश्वास, कृषि आत्मविश्वास, कृषियोग्य सबै क्षेत्रमा क्रमशः सिँचाइ सुविधा विस्तार गर्दै वर्षभरि खेती गर्न सकिने वातावरण व्यवस्थापन गरिनेछ। बुलिङटार सिँचाइ योजना, भोलाटार सिँचाइ योजना जस्ता ठुला सिँचाइ योजनाहरूको आयोजनाहरूमा मर्मत तथा पुनर्निर्माणको लागि प्रदेश र स्थानीय सरकारसँग सहकार्य कार्यमा अगाडि बढाइनेछ। गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसारका लागि वृत्तचित्र निर्माण तथा फोटो पुस्तक प्रकाशन गरिनेछ। बुलिङटार गाउँपालिकामा दरे तथा कुमाल होमस्टे, मगर होमस्टे सञ्चालनका लागि आवश्यक सहयोग गरिनेछ। साथै गाउँपालिकाको अन्य क्षेत्रमा धार्मिक तथा सांस्कृतिक पहिचान सहितको होमस्टे कार्यक्रम निर्माणका लागि आधारभूत तालिमको व्यवस्थापन गरी अगाडि बढाइनेछ। गाउँपालिकाभित्रका सामुदायिक वन क्षेत्रमा पार्क निर्माण कार्य अगाडि बढाइनेछ। शान्ति पार्क लगायत अरू अन्य पार्कहरूको पूर्वाधार निर्माण गरी आन्तरिक पर्यटकलाई आकर्षण गरिनेछ। विभिन्न पार्क, बाल उद्यानको निर्माण र सम्भाव्यता अध्ययन गरी पूर्वाधार निर्माणमा जोड दिइनेछ। बुलिङटार गाउँपालिकाभित्र लगानी मैत्री व्यवसाय सञ्चालनका लागि वातावरण तयार गरिनेछ। स्थानीय खेत र स्रोत र साधन सिप प्रविधि र श्रममा आधारित उद्यम प्रबन्धन गरिनेछ। परम्परागत प्रविधिलाई संरक्षण गर्दै आधुनिकीकरणमा जोड दिइनेछ। परम्परागत सिप र प्रविधिलाई संरक्षण गर्न अनुदान कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि र जडीबुटी प्रशोधन उद्योग सञ्चालनका लागि गाउँपालिकाले आवश्यक समन्वय तथा सहयोग गरिनेछ। महिला उद्यमशीलता आर्थिक सशक्तिकरणको आधार महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न विपन्न वर्गलाई लक्षित गरी उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। औद्योगिक विकासको लागि उद्योग दर्तादेखि बहिर्गमनसम्म सरलीकरण गर्न स्थानीय औद्योगिक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। हस्तकला, बाँसजन्य सामग्री, काठजन्य सामग्री तथा अन्य परम्परागत उद्योगहरूको संरक्षण र विकास गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी परामर्शका लागि निम्ति सुरक्षित आप्रवासन कार्यक्रम र वैदेशिक रोजगार सहायता कक्षको स्थापना गरिनेछ। युवाहरूलाई सिपमूलक तालिमको व्यवस्थापन गरी एक घर एक उद्यम कार्यक्रम अन्तर्गत स्वरोजगारमा लाग्न अभिप्रेरित गरी आवश्यक वातावरण निर्माणमा सहयोग गर्ने तथा रोजगारीको सुनिश्चितता गरिनेछ। दक्ष तथा युवा जनशक्ति विदेश पलायन हुने कार्यलाई रोक्न स्थानीय स्तरमा विभिन्न सिपमूलक उद्यमशीलता तालिम सञ्चालन गरी रोजगारीको सिर्जना गरिनेछ। विपन्न परिवारको सशक्तिकरण समृद्धिको आधार भन्ने नाराका साथ दलित, जनजाति, महिला, एकल महिला र अपाङ्ग भएका व्यक्ति तथा आर्थिक रूपमा कमजोर भएका वर्गलाई आयोजनमा विशेष कार्यक्रम मार्फत सशक्त बनाइनेछ। सहकारी क्षेत्र सुदृढ सहकारी समृद्ध अर्थतन्त्रको आधार। सहकारी संस्थाहरूलाई उत्पादन, उद्यमशीलता, वित्तीय पहुँचता तथा स्थानीय आर्थिक विकासको प्रमुख साझेदारको रूपमा विकास गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूको नियमित अनुगमन, निरीक्षण तथा नियमनलाई प्रभावकारी बनाइनेछ। सहकारी संस्थाको उत्पादनसँग जोडेर उत्पादित वस्तुको बजारीकरण गरिनेछ। एक वडा एक सहकारी कार्यक्रम अन्तर्गत हरेक कृषि कार्यक्रमहरू, कृषि सम्बन्धी तालिम तथा बीज वितरण जस्ता कार्यक्रमहरू सहकारी मार्फत गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक उपाध्यक्षज्यूसँग महिला सशक्तिकरण कार्यक्रमलाई निरन्तरता दिई पालिकाभित्रका सम्पूर्ण महिला सञ्जाललाई आवश्यक तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणको लागि सिप विकास, उद्यमशीलता तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा एक ज्येष्ठ नागरिक तथा बाल उद्यान निर्माणको कार्यलाई अगाडि बढाइनेछ। बालमैत्री बुलिङटार, बाल अधिकारको सम्मान, बाल अधिकार संरक्षण तथा बाल सहभागिता, बालमैत्री स्थानीय शासन प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको नियमित स्वास्थ्य परीक्षण, सम्मान कार्यक्रम तथा अनुभव आदान प्रदान गर्न ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। छोरीहरूको शिक्षामा पहुँच, निरन्तरता र उपलब्धि अभिवृद्धिको लागि छोरी शिक्षा समृद्धिको दिशा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। एकल द्वन्द्व पीडित महिला हिंसा प्रभावित महिला तथा विपन्न महिलाहरूका लागि विशेष संरक्षण तथा जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ताका लागि ब्याङ्क आउन जान समस्या हुने भएकाले वडा स्तरबाटै, वडा पालिकाबाटै सामाजिक सुरक्षा भत्तालाई उपलब्ध हुने गरी वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय गरी सेवा प्रवाहलाई अगाडि बढाइनेछ। गाउँपालिकाका हरेक नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रको पहुँचमा पुर्याइनेछ। लोपोन्मुख सीमान्तकृत दलित आदिवासी जनजाति समुदायको बृहत्तर विकासका लागि सरकारवालाहरूसँगको सहकार्यमा सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुदतर्फ गाउँदेखि प्रदेश र राष्ट्रसम्म बुलिङटारका खेलाडीलाई कार्यक्रम सञ्चालन गरी प्रदेश तथा राष्ट्रिय स्तरका उत्कृष्ट खेलाडी उत्पादन गर्न दीर्घकालीन खेल प्रतिभा पहिचान तथा विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। बुलिङटार गाउँ खेलकुद विकास समिति पुनर्गठन गरी युवा तथा खेलकुद विकासको कार्यलाई अगाडि बढाइनेछ। हरेक दुई वडामा कम्तीमा एक खेल मैदानको पहिचान गरी त्यसको विकास गरिनेछ र एउटा गाउँपालिका स्तरीय प्याराफिट सहितको खेल मैदान रङ्गशालाको रूपमा सम्भाव्यता अध्ययन गरी अगाडि बढाइनेछ। प्रत्येक वडाभित्रको क्लबहरूको पहिचान गरी त्यसलाई चाहिने आवश्यक भौतिक संरचना, स्रोत र साधनको प्रबन्ध गरी क्लबहरूबीच समन्वय गराइनेछ। प्रशिक्षित खेलाडी उत्कृष्ट नतिजा भलिबल, क्रिकेट, एथलेटिक्स, ब्याडमिन्टन लगायत खेलहरूमा दक्ष प्रशिक्षक मार्फत नियमित प्रशिक्षण कार्यक्रम सञ्चालन गरी खेल क्षेत्रलाई आवश्यक प्रवर्धन गरिनेछ। खेलाडी सम्मान, प्रतिभाको प्रोत्साहन, प्रदेश राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी, प्रशिक्षक तथा खेल संस्थाहरूलाई आवश्यक सम्मान तथा प्रोत्साहन गरिनेछ। प्रत्येक वडामा व्यावसायिक उद्यम गर्ने एक युवालाई पालिकाले सम्मान गर्ने कार्यक्रमको सुरुवात गरिनेछ। पर्यटक आकर्षण गर्ने साहसिक र मनोरञ्जनात्मक खेलकुदलाई प्रवर्धन गरिनेछ। सबैका लागि खेलकुद उत्कृष्टका लागि विशेष प्रशिक्षण नीति अवलम्बन गर्दै खेलकुद क्षेत्रमा समग्र विकास गरिनेछ। भूमि भवन निर्माण तथा आवास व्यवस्थापन, व्यवस्थित, सर्वसुलभ, दिगो र सुन्दर गाउँको विकास गर्दै बस्नयोग्य हेर्न लायक समृद्ध बुलिङटार बनाउने सङ्कल्पसहित भूउपयोग योजनामा आधारित व्यवस्थित बनाई योजनाबद्ध गाउँपालिका विकास कार्यक्रमलाई अगाडि बढाउने नीति लिइनेछ। गाउँपालिकाभित्रका कृषि, आवास, व्यावसायिक तथा सार्वजनिक प्रयोजनका लागि भूमि उपयोग योजना लागू गरी व्यवस्थित बनाइनेछ। करिडोर विकास, व्यवस्थित सहरीकरण, मुख्य सडक तथा सार्वजनिक मार्गहरूमा करिडोर मापदण्ड लागू गरी व्यवस्थित, सुरक्षित र योजनाबद्ध बस्ती विकासको निर्माण गरिनेछ। विपन्न, दलित, एकल महिला, अपाङ्ग भएका तथा भूमिहीन परिवारका लागि सुरक्षित आवास निर्माण तथा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको कालीगण्डकी करिडोरमा अवस्थित यात्रुहरूलाई सहजीकरण गर्नको निम्ति विभिन्न वडाहरूमा आवश्यक पहिचान गरी यात्रु प्रतीक्षालय निर्माण गरिनेछ। सूचना प्रविधि तथा सञ्चारतर्फ गाउँपालिकाको यो वेबसाइटलाई अद्यावधिक राखी महत्त्वपूर्ण निर्णय, जानकारी र सूचनाहरूलाई वेबसाइटमा राख्ने कार्यलाई प्रभावकारी गराइनेछ। गाउँपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा सुविधाहरूलाई क्रमशः सफ्टवेयर प्रणाली मार्फत सफ्टवेयर प्रणाली तथा विद्युतीय माध्यमबाट सञ्चालन गर्दै अगाडि बढाइनेछ। गाउँपालिकाका प्रत्येक प्रवेश नाकाहरूमा डिजिटल बोर्डसहित होर्डिङ बोर्डहरूको व्यवस्थापन गरिनेछ र सम्पूर्ण वडाहरूमा सूचनाहरू झल्किने गरी सूचना होर्डिङ बोर्डको व्यवस्थापन गरिनेछ। इन्टरनेट पहुँच विस्तार, डिजिटल समावेशीकरण गरी मार्फत कार्यक्रम मार्फत हरेक वडा, विद्यालय तथा सार्वजनिक कार्यालयहरूमा इन्टरनेट पहुँचलाई थप विस्तार तथा व्यवस्थित गरी डिजिटल विभाजन न्यूनीकरण गरिनेछ। ई डकुमेन्ट, ई हाजिरी, डिजिटल अभिलेख तथा अनलाइन सेवा प्रणाली लागू गरी कागज रहित प्रशासन, पेपरलेस अफिस प्रवर्धन कार्यक्रम अगाडि बढाइनेछ। सार्वजनिक स्थान, सडक तथा महत्त्वपूर्ण संरचना भएको ठाउँहरूमा सीसीटीभी तथा डिजिटल निगरानी प्रणाली विस्तार गरिनेछ। मोबाइल टेलिफोन र इन्टरनेट नेटवर्कमा सुधार गर्न सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरी गुणस्तर विकास गरिनेछ र नेपाल टेलिकम को फाइबर लाइन जडानलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सबै भेग र सबै वडाहरूमा सहज मोबाइल डाटाको गुणस्तरको लागि आवश्यक नेपाल टेलिकम के भन्छ नेपाल टेलिकमको टावरलाई थप विभिन्न वडाहरूमा विभिन्न भेगहरूमा विस्तार गरी आवश्यक समन्वय गरिनेछ।
हाम्रो भविष्यको कर्णधार पनि यता गएको छ, त्यसलाई पनि बाहिर।
एकछिन 5 मिनट एकछिन खाएर लाउनु भन्नु। गाउँसभा सदस्यज्यूहरू, गाउँपालिकाभित्र राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानहरूमा नेपाल विद्युत प्राधिकरणको सहकार्यमा 100% राष्ट्रिय लाइन पहुँच कार्यलाई अगाडि बढाइनेछ। वैकल्पिक ऊर्जा प्रविधि अन्तर्गत सोलर पम्पिङको प्रयोग गरी सिँचाइको सुविधा को व्यवस्थापन गरिनेछ। उज्यालो गाउँ अभियान अन्तर्गत सबै वडाहरूमा विद्युतीकरण गरी आवश्यक उज्यालो वडा कार्यक्रम सञ्चालन गरिनेछ। विद्युत तथा वैकल्पिक ऊर्जालाई गाउँपालिकाको कृषि, औद्योगिक उत्पादन तथा रोजगारीसँग जोड्दै अगाडि बढाइनेछ। अब वन, वातावरण तथा विपद व्यवस्थापन। प्राकृतिक तथा मानवीय कारणले हुन सक्ने विपद जोखिमको नक्साङ्कन तथा विपदप्रति कार्ययोजना र स्थानीय जलवायु अनुकूलन नीति तथा योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। विपदको अवस्थामा तत्काल उद्धारका लागि ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरी आवश्यक सामग्रीहरूसहित विपद व्यवस्थापनको तालिम प्रदान गरिनेछ। युवा स्वयंसेवकलाई विपद उद्धार कार्यमा परिचालन गरिनेछ। सामुदायिक वन क्षेत्रमा फलफुलको वृक्षारोपण गरी बाँदर लगायत अरू विभिन्न वन्यजन्तुहरूलाई बस्तीतर्फ नआउनको निम्ति आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आवश्यक स्थानहरूको पहिचान गरी सार्वजनिक शौचालयहरू निर्माण गरी खुला दिशा पिसाबयुक्त मुक्त क्षेत्र कडाइका साथ कार्यान्वयन गरिनेछ। मेलमिलाप तथा न्यायिक समिति स्थानीय न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो र थप प्रभावकारी गरिनेछ। अन्तरपालिका न्यायिक अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समिति र जिल्ला अदालत बीच नियमित अन्तर्क्रिया र सिकाइ कार्यक्रमहरू अगाडि बढाइनेछ। सबै वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गरी वडा स्तरमा नै मेलमिलाप गर्ने कार्यलाई थप प्रभावकारिताका साथ अगाडि बढाइनेछ। करिब 80% मगर समुदाय भएको यस बुलिङटार गाउँपालिकामा मगर भाषाको संरक्षण सम्वर्धन गर्ने उद्देश्यका साथ मगर भाषालाई कार्यालयको कामकाजको भाषामा आवश्यक सहजीकरण गरी हेल्प डेस्कको व्यवस्थापन गरी अगाडि बढाइनेछ। यस खर्च चाहिँ 50% खर्च प्रतिशत 50.44% भएको म जानकारी गर्दछु। हाम्रो सबै वडाहरूमा योजनाहरू निर्माण र फर्चेटको अन्तिम तयारीमा रहेकोले पुँजीगत खर्च बढ्ने र समग्र खर्च 80% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। गाउँसभा सदस्यज्यूहरू, यस सम्मानित गाउँसभा समक्ष पेश गरिएका योजना नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा विशेष जोड दिँदै बस्नयोग्य हेर्न लायक समृद्ध बुलिङटार निर्माण गर्ने महान अभियानमा सम्बद्ध सबै पक्षले आफ्नो स्थानबाट उल्लेखनीय भूमिका निर्वाह गर्नु नै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्त्यमा गाउँवासीहरूको चाहना बमोजिम विकास कार्य अगाडि बढाउन आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रमले मद्दत गर्ने विश्वास लिँदै गाउँपालिकाको विकासको योगदान गर्ने नेपाल सरकार, प्रदेश सरकार, गाउँसभा सदस्यज्यूहरू, राजनीतिक दल, निजी क्षेत्र, गैर सरकारी संस्था, विकास साझेदारी संस्था, नागरिक समाज, राष्ट्रिय सेवा कर्मचारी, उद्योग व्यवसाय, किसान श्रमिक वर्ग, युवा क्लब, आमा समूह एवं देश विदेशमा रहनुहुने सम्पूर्ण गाउँवासीप्रति हार्दिक आभार प्रकट गर्दै आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा यहाँहरू सबैको सदा साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।